एक रात एक वंशनाश, तर 25 वर्षपछि पनि नेपालले पाएन उत्तर। दर्शकवृन्द, 2058 साल जेठ 19 गते त्यो कालो रात सम्झिँदा धेरै नेपालीको मन अझै भारी हुन्छ। 25 वर्ष अघि नारायणहिटी दरबारभित्र भएको हत्याकाण्डले नेपाललाई मात्र होइन, सम्पूर्ण नेपाली समाजलाई स्तब्ध बनाएको थियो। त्यो घटना एउटा परिवारमाथिको आक्रमण मात्र थिएन दर्शकवृन्द, त्यो नेपालको इतिहास, राजनीति र राष्ट्रिय मनोविज्ञानमा गहिरो चोट बनेर बसेको घटना थियो। त्यो रात नेपालका लोकप्रिय राजा राजा वीरेन्द्र शाहको हत्या भयो। उनीसँगै रानी ऐश्वर्या राज्यलक्ष्मी शाह, युवराज दिपेन्द्र शाह, अधिराजकुमार निराजन शाह, राजकुमारी श्रुति शाह, शान्ति राज्यलक्ष्मी सिंह, शारदा राज्यलक्ष्मी शाह, शाहज्यादी जयन्ती राज्यलक्ष्मी शाह, कुमार खड्का विक्रम शाह र राजकुमार धीरेन्द्र शाहको पनि ज्यान गयो। एकै रातमा राजपरिवारका यति धेरै सदस्यको मृत्यु भएपछि सिङ्गो देश शोकमा डुबेको थियो। घटनामा कोमल शाह, शोभा शाही, कुमार गोरख शमशेर र केतकी चेस्टर घाइते भए। दरबारको भित्री घेराभित्र भएको त्यो गोलीकाण्डको खबर बाहिर आउँदा नेपाली जनताले विश्वास गर्न समेत सकेको थिएन, जुन राजपरिवारलाई देशको स्थायित्व र राष्ट्रिय एकताको प्रतीक मानिन्थ्यो। त्यही परिवार एकै रातमा रगतले लतपतिएको खबरले देशभर सन्नाटा छाएको थियो। घटनापछि तत्कालीन सर्वोच्च अदालतका न्यायाधीश केशव प्रसाद उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाबाट सम्मिलित उच्च स्तरीय छानबिन समितिले युवराज दिपेन्द्रलाई मुख्य दोषी ठहरायो। समितिको निष्कर्ष अनुसार युवराज दिपेन्द्रले गोली चलाएर परिवारका सदस्यहरूको हत्या गरेका थिए र पछि आफैमाथि पनि गोली चलाएका थिए। तर त्यो निष्कर्ष सार्वजनिक भएदेखि नै त्यसको विश्वसनीयतामाथि प्रश्न उठ्न थाल्यो। आज 25 वर्ष बितिसक्दा पनि नेपाली समाजको ठूलो हिस्सा त्यो प्रतिवेदनबाट सन्तुष्ट देखिँदैन। दर्शकवृन्द, किन घटनास्थलका सबै तथ्य सार्वजनिक भएन? किन थप स्वतन्त्र र अन्तर्राष्ट्रिय स्तरको अनुसन्धान गरिएन? किन घटनाका कतिपय पक्षहरू अझै अस्पष्ट छन्? यस्ता प्रश्नहरू आज पनि जनमानसमा जीवित छन्। सबैभन्दा दुखद पक्ष के हो भने समय समयमा सत्ता बाहिर रहेका राजनीतिक दलका नेताहरूले दरबार हत्याकाण्डको वास्तविकता बाहिर ल्याउने बाचा गरे। जनतालाई सत्य थाहा पाउने अधिकार रहेको भन्दै उनीहरूले ठूला ठूला प्रतिबद्धता पनि व्यक्त गरे। तर सत्तामा पुगेपछि ती प्रतिबद्धता भाषणमै सीमित भए। न कुनै नयाँ छानबिन भयो, न कुनै नयाँ तथ्य सार्वजनिक गरियो। परिणामस्वरूप दरबार हत्याकाण्डको रहस्य झन गहिरिँदै गयो। राजा वीरेन्द्रलाई आज पनि धेरै नेपालीले शालीन, सरल र जनप्रिय राजाका रूपमा सम्झिन्छन्। रानी ऐश्वर्याको दृढ व्यक्तित्व, निराजनको युवा अवस्था, श्रुतिको जीवनप्रतिको उमङ्ग, यो सबै कुरा त्यो रातसँगै समाप्त भए। धेरै नेपालीका लागि यो केवल इतिहासको घटना मात्र होइन, भावनासँग जोडिएको एउटा पीडा हो। समय 25 वर्ष पार गरिसकेको छ, नयाँ पुस्ता जन्मिएको छ, देशको शासन व्यवस्था परिवर्तन भइसकेको छ दर्शकवृन्द। तर त्यो रातको सत्य अझै स्पष्ट रूपमा जनता सामु आएको छैन। इतिहासका घाउहरू समयसँगै केही मलिन हुन सक्छ, तर सत्यको खोजी कहिले समाप्त हुँदैन। नारायणहिटीको त्यो रक्तरञ्जित रात आज पनि नेपाली इतिहासको सबैभन्दा रहस्यमय र पीडादायी अध्याय बनेर उभिएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्नु मात्र पर्याप्त छैन दर्शकवृन्द, उनीहरूको सम्झनामा सत्यको खोजीलाई पनि जीवित राख्न आवश्यक छ। किनकि इतिहासले एउटा कुरा सिकाउँछ दर्शकवृन्द, सत्य जति ढिलो भए पनि खोज्नै पर्छ, अन्यथा प्रश्नहरू पुस्तौँसम्म बाँचिरहनेछन्।